नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ आराम रही आरामताको कामना पनि गर्दछु। हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ भने लाइक तथा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आज चाहिँ मैले एउटा आइपिओ सम्बन्धी जानकारी लिएर आएको छु र यो भिडियो अन्तर्गत रहेर हजुरहरूलाई म सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। अहिलेसम्म जति जानकारीहरू मसँग उपलब्ध छ ती जानकारीहरू चाहिँ हजुरहरूलाई दिने कोसिस गर्नेछु र यसको कुन नाम रहेको छ, कति किता भर्न पाउनुहुन्छ, कति किताका दरले, यी सम्पूर्ण जानकारीहरू यस भिडियो अन्तर्गत रहेर दिने कोसिस गर्नेछु। र त साथीहरू, अब हामी लागौँ भिडियोतर्फ ढिला नगरी। र यो चाहिँ एउटा सनलाईफ इन्सुरेन्स कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेको छ। यसले चाहिँ 96 करोड बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेको छ। तर यसले आइपिओ नर्मल रूपमा होइन, प्रिमियम रूपमा चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेको छ। 100 किताको दरले पहिला भर्न पाउनुहुन्थ्यो भने यसले थप 150.55 पैसा प्रिमियम गरेर चाहिँ अब तपाईँहरूले यसले चाहिँ 250 रुपियाँ अर्थात् एक किता बराबर 250 रुपियाँ बराबरको चाहिँ किन्नुपर्ने हुन्छ। र यसले चाहिँ प्रिमियम मूल्यमा आइपिओ ल्याउन लागेको हो। र कम्पनीको चाहिँ तपाईँको 2 अर्ब 40 करोड 52 लाख 80 हजार रुपियाँ बराबरको चाहिँ 96 लाख किता कम्पनीले सेयर निष्कासन गर्न लागेको छ। र हाल कम्पनीको चुक्ता पुँजी चाहिँ 2 अर्ब 24 करोड रहेको छ भने 96 किता सर्वसाधारणका लागि बिक्री पश्चात चाहिँ चुक्ता पुँजी 3 अर्ब 20 करोड रुपियाँ पुग्नेछ। र कम्पनीले सबैभन्दा पहिला चाहिँ वैदेशिक रोजगारमा रहेका साथीहरूलाई आइपिओ निष्कासन गरे पश्चात मात्र सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट क्यापिटललाई राखेको छ भने यसले चाहिँ धितोपत्रमा चाहिँ सेयर निष्कासनका लागि आवेदन दिइसकेको हुनाले यो चाँडै नै तपाईँ हामी माझ आउनेछ र तपाईँहरू सबैले भर्नुहोला। यो आइपिओ चाहिँ धेरैजनालाई पर्ने हुँदाखेरि धेरैजनाको चाहिँ खुसी हुनुहुनेछ। यो आइपिओबाट धेरैजनाको हात खाली हुने छैन, धेरैजनाको हातमा आइपिओ पर्ने नै छ यो आइपिओ। र यस्तै यस्तै जानकारीमूलक यो भिडियो पनि फेरि मैले थप गरेर लानेछु। अहिलेलाई यति नै जानकारी आएको थियो, अरू जानकारी आएपछि फेरि यसबारेमा भिडियो बनाउने नै छु। आजलाई यति नै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी रहनुहोस्। हवस् त, धन्यवाद।